नेपालको संविधान 2072बाट 50वटा प्रश्नहरूको नमुना अनलाइन टेस्ट पनि हामी गरिसकेका छौँ र त्यसैको फिडब्याक सेसनमा हामी जोडेका छौँ। र अब जसको छुट्नु भएको छ तपाईँहरूले 50वटा प्रश्नमा कतिवटा प्रश्न मिलाउनुहुन्छ यसो गेस गर्नुहोस्, नोट गर्नुहोस् हैन। फिडब्याक प्रश्नोत्तर तरिकाले हामी जानेछौँ र सबैजनाले कमेन्ट पनि गर्नुहोला, कमेन्ट अनिवार्य गर्नुहोस् र कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ त्यो पनि चाहिँ नोट गर्नुहोला र अन्तिममा चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ, टाइप गर्नुपर्ने हुन्छ है त। र पहिलो प्रश्न रहेको थियो क्वेसन नम्बर 1 मा नेपालको संविधानमा कति भाग, धारा, अनुसूचीहरू रहेका छन्? के छ त यसको आन्सर के लाउनु भएको थियो तपाईँहरूले? ल, यसको सही अप्सन उत्तर क 35 भाग 308 धारा 9 अनुसूची रहेको थियो है त। सबैको मिलेको छ। क्वेसन नम्बर 2, नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ? कसमा निहित हुन्छ? मन्त्री परिषदमा, राष्ट्रपतिमा, नेपाली जनतामा, नेपालका नागरिकतामा। नेपालको नागरिकतामा केमा चाहिँ निहित हुन्छ त? नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता कसमा निहित हुन्छ साथीहरू? क्वेसन नम्बर 2। ल, क्वेसन नम्बर 2 को पनि कमेन्ट गरेर फटाफट जानेछौँ है त। निरन्तर रूपमा हामी कन्टिन्युस 50वटा प्रश्न कम्प्लिट गर्नेछौँ। यसको सही अप्सन चाहिँ नेपाली जनतामा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित हुने गर्दछ। क्वेसन नम्बर 3 को प्रश्न, नेपालको संविधान 2072 को भाग 3 को धारा कतिदेखि कतिसम्म चाहिँ मौलिक हकको व्यवस्था गरेको छ? क, ख, ग, घ। यसको सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नु साथीहरू है त। मौलिक हक कतिदेखि कतिसम्म चाहिँ व्यवस्था गरेको छ भने धारा 16 देखि 46 सम्म है, धारा 16 देखि 46 सम्म रहेको छ। क्वेसन नम्बर 4 को प्रश्न, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क बनाएको छ? अनिवार्य र निःशुल्क, प्राथमिक, आधारभूत तह, निम्न माध्यमिक, माध्यमिक तह। क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नुहोस् त साथीहरू सबैजनाले। क्वेसन नम्बर 4 को चाहिँ यसको सही अप्सन चाहिँ के रहेछ त? ख भन्नुभएको छ एकदमै है त। आधारभूत तहसम्मको चाहिँ अनिवार्य पनि निःशुल्क पनि बनाएको। क्वेसन नम्बर 5 को प्रश्न, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षालाई निःशुल्क बनाएको छ? कुन तहसम्मको शिक्षालाई निःशुल्क बनाएको छ? प्राथमिक तह, निम्न माध्यमिक तह, आधारभूत तह, माध्यमिक तह। अनिवार्य तथा निःशुल्क आधारभूत तह र निःशुल्क चाहिँ तपाईको माध्यमिक तहसम्म निःशुल्क बनाएको छ। यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 6, वर्तमान संविधानमा आफ्नो मातृभाषा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्न पाउने, सञ्चालन गर्ने हक कसलाई प्रदान गरेको छ? प्रत्येक विद्यालयलाई, प्रत्येक नेपाली समुदायलाई, प्रत्येक नागरिक समुदायलाई, प्रत्येक नागरिकलाई। कसलाई हुन्छ त? जे शब्द नेपालको संविधानमा उल्लेखित छ त्यही शब्द हेर्नुपर्छ है। कमेन्ट गर्नुहोला, फिडब्याक सेसनमा रहेका छौँ। ल, यसको सही अप्सन चाहिँ नेपाली समुदायलाई है त। प्रत्येक नेपाली समुदायलाई यो हक चाहिँ रहेको छ है। यो चाहिँ हाम्रो कुन हो त? धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 5 मा उल्लेखित रहेको कुरा हो। क्वेसन नम्बर 7 मा तलका मध्ये कुन मौलिक हकको संविधानमा पहिलो पटक थप गरिएको? पहिलो पटक थप गरिएको। पहिलो पटक थप गरिएको भनेको छ साथीहरू, यसको चाहिँ दलितको हक है, हिजो पनि जोडेका थियौँ हामीले। क्वेसन नम्बर 8, शिक्षा सम्बन्धी हकको संविधानको कति धारामा व्यवस्था गरेको छ? शिक्षा सम्बन्धी हक धारा कतिमा चाहिँ शिक्षा सम्बन्धीको हक व्यवस्था गरेको छ? क्वेसन नम्बर 8। फटाफट कमेन्ट चाहिँ गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, त्यत्तिकै हेरेर मात्र हुँदैन, कमेन्ट गर्नुहोस्। कतिवटा प्रश्नको आन्सर मिल्छ, यो प्रश्नोत्तर तरिकाले हामी कन्टिन्यू जानेछौँ 50वटा प्रश्न। कमेन्ट चाहिँ अनिवार्य गर्नुहोला र लाइभलाई सेयर पनि गर्नुहोस् है त। अनि फेसबुक पेजमा जोडिनुभएका साथीहरू हुनुहुन्छ, तपाईँहरूले सेयर पनि गर्नुहोला। ल, यसको चाहिँ धारा 31मा शिक्षा सम्बन्धीको हक चाहिँ व्यवस्था गरेको छ है त। क्वेसन नम्बर 9, शिक्षा सम्बन्धी हक संविधानको कति उपधाराहरू रहेका छन्? शिक्षा सम्बन्धी हक संविधानको कति उपधाराहरू छन् है त, अथवा त्यसको शिक्षा सम्बन्धी उपधाराहरू कतिवटा छन् भन्न खोजेको? 3, 4, 5, 6। कतिवटा छन् त? 5वटा उपधारा अथवा उपहकहरू रहेका छन्। क्वेसन नम्बर 10, प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? प्रत्येक नागरिकलाई कस्तो शिक्षाको पहुँच हुनेछ? आधारभूत शिक्षा, प्राथमिक शिक्षा, माध्यमिक शिक्षा, उच्च माध्यमिक शिक्षा। क्वेसन नम्बर 10। सबैजनाले कमेन्ट पनि गरौँ र फटाफट सेयर पनि गर्नु होला है त। हामी फेसबुक पेजमा जोडिनुभएका सबै साथीहरूले लाइक गरिदिनुहोस् र फेसबुकलाई पनि लाइभलाई पनि सेयर गर्नु होला। अब कमेन्ट चाहिँ गर्नै पर्यो होइन, अब कमेन्ट गर्नुहोस् भन्न मिलेन, तपाईँ कमेन्ट चाहिँ नगरिकन हुँदैन, कमेन्ट नगरिकन तपाईँहरू एक्टिभ हुँदैन है, कमेन्ट चाहिँ गर्नै पर्छ, त्यो त भन्नै नभन्नै पर्यो, भन्नै पर्यो है। ल, क्वेसन नम्बर 10 को सही अप्सन चाहिँ के छ त? आधारभूत तह शिक्षालाई चाहिँ पहुँचको हक हुनेछ है त, पहुँच हुनेछ भन्ने छ। प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा चाहिँ पहुँचको हक हुनेछ। क्वेसन नम्बर 11, नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अनुसूची कतिवटा? अनुसूची कतिवटा साथीहरू? अनुसूची कतिवटा त? 9वटा अनुसूची रहेका छन्। ठिक छ। क्वेसन नम्बर 12, वर्तमान नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? ल, क्वेसन नम्बर 12 है। तपाईँहरू च्याटमा कमेन्ट गरिराख्नु होला, अरू साथीहरूले हेर्न पाउनुहुन्न तपाईँको कमेन्ट, जुममा भएका साथीहरू है त, अरू साथीहरूले हेर्न पाउनुहुन्न, तपाईँहरूले मजाले हेर्नु ल, मैले यहाँ हेरिरहेको हुन्छु। यसको सही अप्सन चाहिँ कतिवटा छन् त? 31वटा चाहिँ मौलिक हकको व्यवस्था गरेको छ है त, 31वटा। क्वेसन नम्बर 13, नेपालको संविधान लागू कहिले भयो? नेपालको संविधान लागू कहिले भयो? कमेन्ट गर्नुहोस् है, कमेन्ट चाहिँ च्याटमा लेखिराख्नुहोस्। लागू कहिले भयो त? 2 गते, 3 गते, 4 गते, 5 गते। लागू कहिले भयो? नेपालको संविधान 2072 कहिले लागू भयो त? असोज 3 गते। नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो? नेपालको चुच्चे नक्सालाई जारी गर्ने क्रममा हैन दोस्रो संशोधन पनि गरेको पाइन्छ। त्यो चाहिँ दोस्रो संशोधन चाहिँ कहिले गरियो त? दोस्रो संशोधन। ल कमेन्ट गरौँ है साथीहरू, कमेन्ट पनि गरौँ सबैजना साथीहरूले। ल सबैजना साथीहरूको मिलेको छ एन्सर। 2077 साल 3 महिना 4 गते, 4 महिना 3 गते है, 4 महिना 3 गते या 3 महिना 4 गते। यो साथीहरूले कमेन्टमा 4 महिना 3 गते लेख्नु भएको छ, अप्सन चाहिँ बी चुज गर्नुभएको छ, लेख्नु भएको होला असार 4 गते है। असार 4 भनेपछि तपाईँको 3 महिना 4 गते भयो। क्वेसन नम्बर 15, नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन? कुन व्यवस्था गरेको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुने, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक हुने, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म शिक्षा निःशुल्क पाउने, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क शिक्षा पाउने। ल, कुन चाहिँ व्यवस्था गरेको छैन त नेपालको संविधानमा? क्वेसन नम्बर 15, प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुनेछ भन्ने यो व्यवस्था चाहिँ छैन है। यसको सही अप्सन उत्तर क। क्वेसन नम्बर 16, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क बनाएको छ? प्रश्न दोहोऱ्यो होला होइन, अब यी फरक फरक तरिकाले सोधे पनि। ल, यहाँ अप्सन चाहिँ फेरि फरक छ कि यहाँ सबै तह पनि भनिदिएको छ, अनि अब यहाँनिर यसो बुझ्नु पर्यो। अनिवार्य र निःशुल्क, अनिवार्य र निःशुल्क है। त्यति बेला अब कसै साथीले झुक्केर माथिका सबै भन्नु होला, फेरि माथि सबै होइन। अनिवार्य निःशुल्क भनेको चाहिँ आधारभूत तह है। क्वेसन नम्बर 17, वर्तमान नेपालको संविधानमा कुन तहसम्मको शिक्षालाई निःशुल्क बनाएको छ? कुन तहसम्मको शिक्षा? प्रश्न के के दोहोरियो। ल, क्वेसन नम्बर 17 को आन्सर माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क बनाएको छ। क्वेसन नम्बर 18, हो प्रश्न दोहोरियो कि के भयो त? ठ्याक्कै यस्तै थियो र साथीहरू, टेस्टमा पनि सेम थियो, दोहोरेको थियो, यो अर्कै पऱ्यो। ल, यो कसलाई त? प्रत्येक नेपाली समुदायलाई। टेस्टमा पनि दोहोरिएको थियो कि जस्तो लाग्यो। हो, टेस्टकै हो यो फिडब्याक चाहिँ, कुनै एक दुईटा चाहिँ दोहोरेको हुनसक्छ। नेपालको वर्तमान संविधानको कुन धारामा महिलाको हक व्यवस्था गरेको छ? नेपालको वर्तमान संविधानको कुन धारामा मौलिक हकको व्यवस्था गरेको छ? महिलाको हक है, मौलिक हक अन्तर्गत महिलाको हक व्यवस्था गरेको छ। धारा 36, 38, 39, 47, 37। हामीले के भनेका थियौँ भन्नुहोस् त? एकचोटि धारा चाहिँ तपाईँको 30बाट सम्झिँदै जानुहोस् त, भन्नुहोस् त। धारा 30मा के? स्वास्थ्यको हक, स्वस्थ के अरे स्वच्छ वातावरणको हक होइन। धारा 31मा चाहिँ शिक्षा सम्बन्धी हक, स्वच्छ वातावरणमा शिक्षा प्राप्त गर्ने, शिक्षा प्राप्त गरिसकेपछि भाषा सिक्ने, भाषा सिकिसकेपछि रोजगार गर्ने होइन, रोजगार गर्नको लागि श्रम चाहियो होइन, श्रम गर्नको लागि स्वस्थ हुनु पर्यो होइन, स्वस्थ हुनको लागि खानेकुरा चाहियो हो। अब खानेकुरा सबै कुराहरू गरिसकेपछि आवास चाहियो, बस्नको लागि चाहियो, बसिसकेपछि अब बाँकी रहेको पैसा सबै कटौती गरेर घर आफ्नो श्रीमान श्रीमतीलाई दिनु पर्यो होइन, पुरुषको हकमा। त्यसरी चाहिँ हामीले सम्झाएको थियौँ, जसमा चाहिँ तपाईँको ठ्याक्कै 38मा के हुन्थ्यो त? महिलाको हक है। त्यसमा चाहिँ के हो त? 38, धारा 38 चाहिँ के भयो त? महिलाको हक। ठिक छ। क्वेसन नम्बर 20, ल एकदमै महत्त्वपूर्ण प्रश्न, यसो हेर्नु होला। नेपालको संविधानको महिला सम्बन्धी हक अन्तर्गत तलका मध्ये कुन उल्लेख गरेको छैन? क्वेसन नम्बर 20, कुन उल्लेख गरेको छैन? राम्रोसँग बुझ्नुहोस् है। च्याटमा सबैले लेख्नु साथीहरू, हाइड छ, तपाईँहरूले देख्नुहुन्न, तपाईँहरूको आन्सर मैले हेरिरहेको हुन्छु, कगजमा मिल्यो, डाइरेक्ट म्यासेज गर्नु होला। ल, यसको सही अप्सन कुन होला त? ल, सबैजनाको आन्सर डी होला। यो पनि छुट्यो मेरो त भन्नुभएको छ, छुट्याउनु भएन कि? यो अनलाइन टेस्टमा पनि छुट्याएर त कहाँ भयो त? नेगेटिभ होइन, फेल हुने होइन, होइन एउटा भनौँ न दिइसक्यो भने यो यस्तो रहेछ भन्ने किसिमको एउटा फिलिङ चाहिँ हुन्छ, अनुभव हुन्छ, सबै प्रश्नलाई अनिवार्य दिने। र यसको सही अप्सन चाहिँ तपाईँको हेर्नुहोस् त, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक हुनेछ, यो ठिक छ होइन। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुन पाउने महिलालाई छ भने सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। तर महिलाको शारीरिक अवस्थालाई मध्यनजर गरी विशेष अवसर प्रदान गर्ने चाहिँ छैन है। महिला चाहिँ विशेष अवसर, शारीरिक अवस्था हेरेर चाहिँ विशेष अवसर, विशेष हकको प्रदान गरिने यो व्यवस्था चाहिँ नेपालको संविधानमा छैन। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22मा एकछिन है त, प्रश्न एकदमै ठुलो भयो, यसो बुझ्नु होला, हेर्नु होला।
क्वेसन नम्बर 21 मा बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरेको छैन? क नम्बर, ख नम्बर, ग नम्बर, घ नम्बर। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्मदर्ताको हक हुनेछ। जन्मदर्ता है साथीहरू, जन्मदर्ताको हक हुनेछ, यो त ठिकै छ होइन, बालबालिकाको हक मौलिक हक हुनु पर्यो। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास र बाल सहभागिताको हक हुनेछ, यो पनि ठिक छ। शिक्षाको कुराहरू पनि छ। कुनै पनि बालबालिकालाई अभिभावकको स्वीकृति बिना, हेर्नुहोस् है यहाँनिर, अभिभावकको स्वीकृति बिना कल कारखाना या यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन हैन। अनि कुनै बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन, यो ठिकै छ। तर यहाँनिर के छ भने अभिभावकको स्वीकृति बिना दिन गर्न पाइने छैन होइन, काममा लगाउन पाइने छैन भन्न खोजेको चाहिँ के हो त भने अभिभावकको स्वीकृति भयो भने चाहिँ लगाउन पाइने भन्ने कुरा हो। यो चाहिँ तपाईँको के हो त गलत छ। यसमा चाहिँ स्वीकृति अभिभावक जुनसुकै काम होस् या जोखिमपूर्ण कल कारखाना यस्ता विभिन्न किसिमका काममा चाहिँ बालबालिका लगाउनै पाइने छैन, स्वीकृति होस् या नहोस्। यता यसको सही अप्सन कुन भयो त? उत्तर ग भयो। यसको सही अप्सन उत्तर ग। क्वेसन नम्बर 22, तलका मध्ये कुन मौलिक हक नेपालको संविधानमा पहिलो पटक थप गरिएको भन्नुहोस् न। यो दुईचोटि दोहोरिसक्यो है, एकचोटि दोहोरियो, ल भन्नुहोस् त, अब नबिगार्नु होला। मौलिक हक पहिलोचोटि थप गरेको। क्वेसन नम्बर 23, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वलाई नेपालको कुन भागमा प्रस्तुत गरेको छ? ल भन्नुहोस् त। भाग 3 त हामीलाई मौलिक हकको व्यवस्था छ भने भाग कतिमा होला त? राज्यका निर्देशित सिद्धान्त तथा नीतिहरू ठ्याक्कै त्यसपछि आउने हो नि होइन, ठ्याक्कै त्यसपछि आउँछ कि भनेपछि भाग 4मा राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व कुराहरू उल्लेखित गरेको छ भाग 4मा। ए क्वेसन नम्बर 24, ल यो प्रश्न बिगार्नु भयो होला साथीहरूले सायद, यसो बुझेर आन्सर दिनुहोस् त। नेपालको संविधानको कुन नीति नेपालको वर्तमान संविधानको राज्यमा निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत समावेश गरेको छैन, अथवा तलका मध्ये कुन नीति चाहिँ समावेश गरेको छैन भन्नु खोजेको साथीहरू है त। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, कृषि र भूमि सुधार सम्बन्धी नीति, पर्यटन सम्बन्धी नीति, सूचना तथा सञ्चार सम्बन्धी नीति। ल क्वेसन नम्बर 24 को आन्सर मिलाउने साथीहरूले चाहिँ न धेरैजनाले बिगार्नु पनि भएको होला यो प्रश्नलाई। यसको सही अप्सन कुन होला त? कुन नीति चाहिँ छैन नेपालको संविधानमा उल्लेखित गरेको छैन, यति बुझ्नुहोस्। यो क्वेसन नम्बर 24 कुन छैन त? कृषि तथा सुरक्षा हो कि पर्यटन हो कि सूचना तथा सञ्चार प्रविधि हो कि या त राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी हो? पर्यटन सम्बन्धी नीति छैन भए सबैजनाले कमेन्ट गरौँ साथीहरू है त, यसको सही अप्सन चाहिँ कुन होला? ल साथीहरूको घ भन्नुभएको छ कि साथीहरूले होइन, सूचना तथा सञ्चार मलाई थाहा भएन सर भन्नुभएको छ, अघि बिग्रेको हो सर भन्नुभएको छ होइन। अब यसमा हेर्नुहोस्, राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति छ कि छैन पहिला त्यो हेर्नुहोस् है त। यो त पहिलो एक नम्बरमै छ, हेर्नुहोस् यो चाहिँ एक नम्बरमै छ। यो राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति भन्ने चाहिँ यो एक नम्बरमै सुरुमै छ यो है। त्यसो भए यो त भयो, क भन्ने कुरा त भएन। अनि त्यसपछि यो कृषि र भूमि सुधार सम्बन्धी नीति पनि छ। यो कृषिको व्यवस्था कुराहरू अब राज्यले महत्त्वपूर्ण नै हो नि साथीहरू होइन, यो पनि छ। कृषि र भूमि सुधार सम्बन्धी नीति त हुनै पर्यो। र अन्तिममा चाहिँ तपाईँको पर्यटन सम्बन्धी नीति पनि छ। तर यो सूचना तथा सञ्चार यो नीति भन्ने चाहिँ है, यो चाहिँ आफ्नै अलगै नीति छ क्या, यो सूचना तथा सञ्चार प्रविधि सम्बन्धी चाहिँ आफ्नो अलगै नीति छ, यसमा ठ्याक्कै यो राज्यका नीतिसँग यसलाई चाहिँ ठ्याक्कै जोडेको छैन है, यसमा ठ्याक्कै जोडेको छैन है, त्यसैले चाहिँ यो चाहिँ परेन, घ परेन, घ चाहिँ परेन है। यसो बुझेर पनि गर्न सक्छ। यसको सुरक्षा सम्बन्धी यो सूचना तथा सञ्चार प्रविधि नीति भनेर 2062-63 पाता नियमावली नीति छ नि होइन, 62 है 63 कति छ, अब त्यसमा चाहिँ रहेको छ। यो राज्यको नेपालको संविधानमा चाहिँ यो नीति चाहिँ उल्लेखित गरेको छैन, त्यसैले यसको सही अप्सन उत्तर घ भयो। ल क्वेसन नम्बर 35, क्वेसन नम्बर 35मा वर्तमान नेपालको संविधानमा राज्यका निर्देशित सिद्धान्त, नीति तथा दायित्व अन्तर्गत कतिवटा राज्यका नीतिहरू छन्? राज्यका नीति कतिवटा छन्? ल क्वेसन नम्बर 35, क्वेसन नम्बर 35, हामी अझै 15वटा प्रश्न बाँकी छन् साथीहरू है। हामी क्वेसन नम्बर 35मा छौँ, 15वटा प्रश्न बाँकी छन्। फटाफट तपाईँहरूको फिडब्याक गरेर हामी चाहिँ 35 भएछ साथीहरू, 25 हुनुपर्ने है, कता गयो त? 24 पछि ठ्याक्कै 35 आएछ। ल के भएन, फरक परेन, त्यो नम्बर मिस्टेक भएको हुनसक्छ, 25 हुनुपर्ने। ल यसको सही अप्सन चाहिँ कतिवटा त? 13वटा नीति है, 13वटा नीति। ल नेक्स्ट भन्नुभएको छ। ल नेपालको मूल कानुन कुन हो? नेपालको मूल कानुन कुन हो? ल भन्नुहोस् त, नेपालको मूल कानुन कुन हो? उद्देश्य 12 नीति 13 भन्नुभयो। शिक्षाका नीति हुन् 13 हुन् या राज्यका नीति हुन् 13 हुन्? अहिले चाहिँ हामी राज्यका नीति। नेपालको मूल कानुन कुन हो त? सङ्घीय कानुन हो कि नेपालको संविधान हो कि होइन? हो, अब यो प्रश्न पनि बिगार्नु भयो होला, नेपालको संविधान हो नि मूल कानुन भनेको त। ल ठ्याक्कै यहाँनिर बिग्रिया रहेछ है एकैछिन है त। यो चाहिँ 25, 26 र 27। नेपालको संविधानमा राष्ट्रिय झन्डा धारा कतिमा उल्लेखित गरेको छ? राष्ट्रिय झन्डाको बारेमा धारा 8, 4, 13, 18। राष्ट्रिय झन्डाको विषयमा मैले ठ्याक्कै यो जोडेको थिएँ है, जोडे जस्तो लाग्छ। धारा कतिमा उल्लेखित गरेको छ राष्ट्रिय झन्डा भनेर? अनुसूची 1 धारा कतिमा त? धारा कतिमा? 8मा है, धारा 8मा हो। धारा 4मा चाहिँ तपाईँको धर्मनिरपेक्षताको बारेमा होला, धर्मनिरपेक्षताको बारेमा धारा 4मा होइन, अनि धारा 8मा चाहिँ राष्ट्रिय झन्डाको बारेमा भनेर मैले तपाईँहरूले भनेको थिएँ होला सायद। ल क्वेसन नम्बर 28, ल राष्ट्रिय झन्डाको बारेमा एकछिन है साथीहरू, राष्ट्रिय झन्डा बनाउने, राष्ट्रिय झन्डा है साथी बनाउने कुरा संविधानको कति अनुसूचीमा छ? अनुसूचीमा रहेको छ। जसरी सोधे पनि प्रश्न एन्सर त्यही हो है, हल्का फरक तरिकाले प्रश्न निर्माण भइदियो, तर चाहिँ राष्ट्रिय झन्डा कति अनुसूचीमा छ भन्ने कुरा हो, त्यो भित्रको कुराहरू के कसरी गर्ने भन्ने विषय नै हुन्छ अनुसूचीमा। क्वेसन नम्बर 28 को सही अप्सन कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 28, ल यसको सही अप्सन चाहिँ अनुसूची 1मा रहेको छ है त। क्वेसन नम्बर 29, राष्ट्रिय गान चाहिँ कति अनुसूचीमा दिएको छ? राष्ट्रिय गान चाहिँ कति अनुसूचीमा? 29। क्वेसन नम्बर 29, राष्ट्रिय गान कति अनुसूचीमा दिएको छ? अनुसूची 4, 3, 2, 1। अनुसूची 2 भाग सरी अनुसूची 2 है त, अप्सन ग। क्वेसन नम्बर 30, नेपालको संविधानमा सरकारी कामकाजको लागि प्रयोग गरिने भाषा, कामकाजको भाषा कुन हुने व्यवस्था रहेको छ? कामकाजको लागि है साथीहरू, कामकाजको लागि विशेष गरी नेपालको संविधानमा कुन उल्लेख गरेको छ त? देवनागरी लिपिमा लेखिने नेपाली भाषा, स्थानीय बोलिने भाषा, नेवारी भाषा, माथिका सबै। Question number 30, ल, यो प्रश्नको आन्सर चाहिँ तपाईहरु सबैजनाको मिलेको छ। ल, 30वटा प्रश्न हामीले कम्प्लिट गर्यौं। 30वटा प्रश्नमा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो कमेन्ट गर्नु होला। र हाम्रो फेसबुक पेजमा जतिजना जोडिनु भएको छ सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त, अनि त्यसपछि चाहिँ कन्टिन्यू गर्छौँ। ल, एकचोटि पानी खान्छु, तपाईँहरूले सेयर गर्नुहोस् है त। सबैजनाले फेसबुक पेजमा जोडिनु भएका सबैजनाले सेयर गर्नुहोस् त। ल, कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो यसो कमेन्ट पनि गर्नु होला। ओके, मेरो 29वटा मिल्यो सर भन्नुभएको छ, अल अफ the above सबै मिल्यो, सबै मिल्यो भन्नुभएको छ हैन। लाइन गएर भर्खर जोइन भएको सर, लास्टमा आएको एकचोटि रिजल्ट सो गर्नु न भन्नुभएको छ। अब रिजल्ट लास्टमा हेरौँला अथवा भोलि फेसबुक पेजमा पनि आइहाल्छ। के छ, फेसबुक पेजमा जोडिनु भएका साथीहरू लाइभलाई सेयर गर्नुभयो त? मलाई त ढिला जोडेको सर भन्नुभएको छ फेसबुक भएका साथीहरूले, म त अहिले आएको बल्ल एक मिल्यो भन्नुभएको छ। ल, साथीहरूले एकचोटि लाइभलाई सेयर गर्नुभयो कि भएन? फेसबुक पेजमा भएका साथीहरूले को कोले गर्नुभयो यसरी म्यासेज गर्नुभयो। ल, मेरो 24 मिल्यो भन्नुभएको छ, 23वटा मिल्यो, 27वटा मिल्यो। अनि फेरि उसमा चाहिँ किन नमिल्ने, इक्जाम दिँदा किन नमिल्ने, इक्जाम दिँदा नमिल्ने, प्रश्नोत्तर गर्दा मिल्ने कस्तो हो? ल, ओके, सुरु गरौँ है त, सुरु गरौँ। रेडी हुनुहुन्छ? ओके, मैले गरेँ सर भन्नुभएको छ। ल ठिक छ, धन्यवाद सबैजना साथीहरूलाई। ल सुरु गरौँ है त। अब 20वटा प्रश्न बाँकी छन्। ल रेडी हुनुहोस् सबैजना। 20वटा प्रश्न कति मिलाउनुहुन्छ? इक्जाम दिन मिलेन सर भन्नुभएको छ। मैले सिस्टममा राखिदिएको थिएँ, त्यो सिस्टममा भएको इक्जाम लिङ्कमा क्लिक गरेर मजाले दिनुपर्ने थियो। ल क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को हेर्नुहोस् त। नेपालको वर्तमान संविधान अनुसार नेपाल कस्तो राज्य हो? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक, धर्मनिरपेक्ष, सङ्घीय राज्य, अखण्ड राज्य। क्वेसन नम्बर 31। यसको सही अप्सन चाहिँ उत्तर क। क्वेसन नम्बर 32, नेपालको संविधानमा अवशिष्ट अधिकार भन्नाले कति धारामा उल्लेखित गरेको छ त? अवशिष्ट के अरे अधिकार कति धारामा रहेको छ नेपालको संविधानको अवशिष्ट अधिकार? धारा 58, उत्तर क है त। क्वेसन नम्बर 33, नेपालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी कति धारामा व्यवस्था छ? सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी कति धारामा व्यवस्था छ? धारा 1, 2, 3, 4। ल धारा 4 त होइन, धर्मनिरपेक्षताको बारेमा छ होइन। धारा 1, 2, 3 मध्ये यसो छ, हेर्नुहोस् त ल, 1, 2, 3 मध्ये कुन होला त? कुन होला भन्नुहोस् त? के भनेको छ? सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धीको व्यवस्था भनेको छ। हेर्नुहोस्, अब पहिलो मेनमा एकमा त के हुन्छ, त्यसको नाम अथवा यो हुनेछ, यो कानुन हुनेछ, यो नियमावली यो हो भन्ने अथवा भन्ने सम्बन्धी उल्लेखित गरेको हुन्छ होइन, अथवा संविधान मूल कानुन हो भनेर उल्लेखित गरेको होला। अनि दोस्रोमा के छ? दोस्रोमा हो है साथीहरू, दोस्रोमा सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी व्यवस्था कुराहरू दोस्रोमा छ। तेस्रोमा चाहिँ राष्ट्रका कुराहरूलाई चाहिँ जोडेको छ, जाति बहुभाषिक यताउता सबै कुराहरूलाई जोडेको छ। अनि चौथोमा चाहिँ तपाईँको धर्मनिरपेक्षता कुराहरूलाई जोडेको छ। क्वेसन नम्बर 34, नेपालको निशाना छाप कति अनुसूचीमा रहेको छ? निशाना छाप कति अनुसूचीमा रहेको छ? निशाना छाप कति अनुसूचीमा रहेको छ? पहिले उत्तर छ नि त सर भन्नुभएको छ। पहिला उत्तर भन्दा नि उत्तर त पहिल्यै हुन्छ त। यसमा चाहिँ अनुसूचीहरू अप्सनहरू दिएर उत्तर छान्ने हो। नेपालको निशाना छाप कति अनुसूचीमा रहेको छ त? 3मा है, 3मा। ल क्वेसन नम्बर 35, क्वेसन नम्बर 35 साथीहरू, क्वेसन नम्बर 35 को सही अप्सन कमेन्ट गर्नुहोस् त। भाषा सम्बन्धी व्यवस्था संविधान अनुसार कुन आयोगले सिफारिस गरे अनुसार हुन्छ? भाषा सम्बन्धीको व्यवस्था भाषा आयोगले, प्रादेशिक आयोगले, जातीय आयोग, क्षेत्रीय भाषा आयोग। ल क्वेसन नम्बर 35 को सही अप्सन कमेन्ट गर्नुहोस् त। भाषा आयोग, भाषा सम्बन्धी व्यवस्थाका कुराहरू संविधान अनुसार कुन आयोगले सिफारिस गरे अनुसारको हुन्छ भने हुनेछ भनेको छ क्वेसन नम्बर 35। ल यसमा कन्फ्युज हुनुभयो धेरैजना साथीहरू होइन, ए पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। अब यसको सही अप्सन के होला त साथीहरू? ल के भन्नुभएको छ, के भन्नुभएको छ सर? एकपटक 34 प्लिज भन्नुभएको छ। 34मा त 3, अनुसूची 3 हो त। अब यस्तो छ, यो चाहिँ नेपालको संविधानमा भाषा सम्बन्धी व्यवस्था कुराहरू कुन आयोगले सिफारिस गरे अनुसार हुन्छ त? भाषा आयोगले नै सिफारिस गरे अनुसार यो व्यवस्था गरेको हुन्छ है त। क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 साथीहरू, नेपालको संविधानमा मृत्युदण्ड नदिने कानुन व्यवस्था कति धारामा रहेको छ? मृत्युदण्ड नदिने भनिसकेपछि के हो त? सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने होइन त। त्यसको उपधारा कतिमा? पहिलोमा कि दोस्रोमा? दुईटा उपधारा छन्, पहिलोमा कि दोस्रोमा? ल यसको चाहिँ धारा 16 को उपधारा 2 मा है साथीहरू, उपधारा 2 मा। एकमा चाहिँ अब स्वतन्त्र बाँच्न पाउनु पर्ने भनेको छ, दोस्रोमा चाहिँ कुनै पनि नागरिकलाई कुनै भनौँ न कुनै पनि प्रकारको मृत्युदण्ड हुने गरी त्यस्तो कानुन बनाइने छैन भन्ने कुरालाई उल्लेखित गरेको छ धारा 16 को 2 मा। भनेपछि हामी क्वेसन नम्बर 37 मा प्रत्येक व्यक्तिलाई कसरी बाँच्न पाउने हक हुनेछ? कसरी? स्वतन्त्रपूर्वक, न्यायपूर्वक, सम्मानपूर्वक, माथिका सबै। नझुकिनुहोस् है साथीहरू, बाँच्न पाउने जे संविधानमा उल्लेखित छ त्यही हेर्नुपर्छ। स्वतन्त्रपूर्वक, न्यायपूर्वक, सम्मानपूर्वक, माथिका सबै। ल यसको सही अप्सन चाहिँ सम्मानपूर्वक है, सम्मानपूर्वक बाँच्न पाउने हक भनेर चाहिँ हक हुनेछ भनेर माथिको सबै होइन है। नेपालको संविधानमा कुनै पनि व्यक्तिको व्यक्तिगत स्वतन्त्रता केबाट हरण गरिनेछ? केबाट हरण गरिनेछ त भन्नुहोस् त?
सङ्घीय प्रमुखबाट, कानुनबाट, सरकारबाट, माथिका सबैबाट। वैयक्तिक स्वतन्त्रता केबाट हरण गरिनेछ? ल, यसको चाहिँ कानुन बमोजिम है त, कानुन अनुसार हरण गरिनेछ भन्ने यसको उत्तर क भयो। ल, क्वेसन नम्बर 39, प्रत्येक नागरिकमा नेपालको संविधान अनुसार कतिवटा स्वतन्त्रता रहेका छन्? स्वतन्त्रता अलिक छिटो गर्नुहोस् भन्नुभयो, केही छैन, थोरै छन्, 10वटा प्रश्न। कतिवटा छन् त्यो अस्ति हामी पढेको होइन त हिजो, चाहिँ स्वतन्त्र अभिव्यक्ति गर्न पाउने होइन, अनि तपाईँको राजनैतिक दलहरू खोल्न पाउने, अनि त्यसपछि तपाईँको के अरे अभिव्यक्ति भइहाल्यो होइन, तपाईँको राजनैतिक दल भयो, अनि कुनै पनि हात हतियार बिना चाहिँ भेला हुन पाउने, रोजगारहरू गर्न पाउने भन्ने विषय सम्बन्धित कतिवटा छन् त भित्र चाहिँ स्वतन्त्रताको हक अन्तर्गत भित्र चाहिँ कतिवटा छन् त? 6वटा होला है। कतिवटा त? 6वटा। सङ्घ संस्था खोल्न पाउने, राजनैतिक दल खोल्न पाउने होइन, बिना हात हतियार चाहिँ शान्तिपूर्वक भेला हुन पाउने, विचारहरू आफ्ना विचार अभिव्यक्तिहरू प्रस्तुत गर्न पाउने, नेपालको जुनसुकै ठाउँमा हावाजहाज गर्न पाउने, अनि एउटा अन्तिममा के थियो त व्यवसाय सञ्चालनहरू गर्न पाउने, उद्योग तथा व्यवसाय सञ्चालनहरू गर्न पाउने भन्ने थियो। 6वटा चाहिँ हकहरू चाहिँ यो त्यो भित्र चाहिँ स्वतन्त्रताका कुराहरूलाई जोडेको छ। कतिवटा स्वतन्त्रता छन् त? 6वटा स्वतन्त्रताहरू चाहिँ छ है त, यसको 6वटा। प्रत्येक नागरिकलाई के को दृष्टिमा सम्मान हुनेछन्? प्रत्येक नागरिक के को दृष्टिमा सम्मान हुनेछन्? कानुनको दृष्टिमा, सरकारको, जातिको, भाषाको। के को दृष्टिमा सम्मान हुनेछन् त? के को दृष्टिमा? कानुनको दृष्टिमा सम्मान हुनेछन् है। ल सरी, क्वेसन नम्बर 41 को प्रश्न, आर्थिक रूपले विपन्न भन्नाले नेपालको संविधानको अनुसार कस्तो व्यक्तिलाई बुझिन्छ? आर्थिक रूपले विपन्न भन्नाले कस्तो व्यक्तिलाई बुझिन्छ साथीहरू? नेपालको संविधान अनुसार कस्तो व्यक्तिलाई बुझिन्छ? केन्द्रीय कानुनले तोकेको आयभन्दा कम आय व्यक्ति भएको व्यक्ति, न्यून आयको व्यक्ति भएको व्यक्ति, सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति, मूल कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति। जे नेपालको संविधानमा उल्लेखित शब्दहरू छन् ती शब्दहरूलाई हेरेर हामीले एन्सर छनौट गर्नुपर्छ है। त्यसो भए कुन होला त? सङ्घीय कानुनले तोकेको भन्दा कम आय भएको व्यक्ति है, सङ्घीय कानुनले भनेर उल्लेखित छ है त। आर्थिक रूपले विपन्न भन्नाले चाहिँ के छ त? सङ्घीय कानुनले तोकेको भन्दा कम आयको व्यक्ति भनेर बुझिन्छ भनेको छ है। अब यो आर्थिक रूपले विपन्न भन्नाले कुनमा उल्लेखित गरेको छ त यो भन्नुहोस् त? ल, कुन मौलिक हकमा उल्लेखित गरेको छ भन्नु खोजेको, कुन मौलिक हकमा यो आर्थिक रूपले विपन्न भन्ने कुराहरूलाई चाहिँ उल्लेखित गरेको छ भन्नु खोजेको के साथीहरू थाहा छ? यो चाहिँ हामीले ठ्याक्कै जोडेका थियौँ, यो बिहान पनि रिभिजन गरेका थियौँ। थाहा छैन सर भन्नुपर्छ। समानताको हक के समानता अथवा त्यो चाहिँ आर्थिक रूपले विपन्न भनेपछि तिनीहरूलाई भनौँ न त्यस्ता व्यक्तिहरूलाई चाहिँ एउटा सम्मान अवस्थामा ल्याउनको लागि चाहिँ त्यो न्यून स्तर भएका होइन, सङ्घीय कानुन बमोजिम चाहिँ कम आय स्तर भएका व्यक्तिलाई चाहिँ अनि सम्मान स्तरमा पुर्याउनको लागि दिने हो होइन, त्यस्ता विपन्न भन्न तोकेको, त्यसैले समानताको हकमा छ भनेर सम्झिने त्यो व्यवस्था त्यो उल्लेखित चाहिँ नेपालको संविधानको धारा 18 होला चाहिँ समानताको हक अन्तर्गत चाहिँ रहेको छ। ल क्वेसन नम्बर 42 हेर, पैतृक सम्पत्तिमा कसको हक हुनेछ? छोरा, छोराछोरी, छोरी, सरकारको। सरकारको त होला त, मेरो डी भन्दैन होला कुनै साथीहरूले।
यो चाहिँ छोरा र छोरीको है त। पैतृक सम्पत्तिमा छोराछोरी लैङ्गिक भेदभाव बिना समान हक हुनेछ। नेपालको संविधानको कति धारामा न्याय सम्बन्धी हक छ? न्याय सम्बन्धी हक जसका उपधारा कतिवटा छन्? जसका उपधारा कतिवटा छन् साथीहरू भन्नुहोस् त? जसका उपधारा कतिवटा छन्? 5, 6, 7, 9, 10वटा छन् है, 10वटा छन्। यसको सही अप्सन चाहिँ 20 रहेको छ। क्वेसन नम्बर 44, न्याय सम्बन्धी हक नेपालको संविधान अनुसार कसमा लागू हुने छैन? कसमा लागू हुने छैन? न्याय सम्बन्धी हक नेपालको संविधान अनुसार कसमा लागू हुने छैन? विदेशी नागरिकमा, शत्रु देशको नागरिकमा, छिमेकी देशको नागरिकमा, माथिका सबै। यो दुईटामा, एउटा न्याय सम्बन्धी हकमा, एउटा चाहिँ यो नजर बन्द विरुद्धको हकमा उल्लेखित छ होइन। यसमा चाहिँ तपाईँको यो कुनमा छ त? कस्तो नागरिकमा चाहिँ न्याय सम्बन्धी हक नेपालको संविधान अनुसार कसमा लागू हुने छैन भनेको छ। त्यहाँ उपधारा लागू हुने छैन भन्न खोज्छ। यो चाहिँ शत्रु देशको नागरिकमा है, शत्रु देशको नागरिकको हकमा चाहिँ यो लागू हुने छैन। परामर्श दिन पाउने, यताउता गर्ने, परिवारलाई भेटघाट गर्न पाउने यस्ता कुराहरू चाहिँ हुँदैन। अनि क्वेसन नम्बर 45 मा हामी जानेछौँ। छवटा प्रश्न बाँकी। क्वेसन नम्बर 45, नेपालको संविधानमा कस्तो सूचनाको जानकारी दिनु पर्दैन? कानुन बमोजिम गोप्य, व्यक्तिगत, सार्वजनिक, माथिका सबै। दिनु पर्दैन भनेको छ साथीहरू है, दिनु पर्दैन। यसो बुझ्नुहोस् है। क्वेसन नम्बर 45, अब यो सूचना भन्ने बित्तिकै सूचना अन्तर्गत परेन, यो गोप्यताको हक अन्तर्गत पर्यो होइन। सुगो सुगो सु सुगो सु भनेर होइन, सूचना, गोप्यता र शोषण विरुद्धको छ नि त। ल, यसको चाहिँ कानुन बमोजिम भनेको छ साथीहरू है। कानुन बमोजिम गोप्य रहेका कुरा बाहेक अन्य कुराहरू चाहिँ अतिक्रमण हुँदैछन्, अरू कुराहरू चाहिँ हुनेछन्, तर चाहिँ यो कानुन बमोजिम गोप्य रहेका कुराहरूलाई चाहिँ जानकारी दिनु पर्दैन, यी त दिनु पर्दैन अथवा यो चाहिँ हुँदैन है त, दिइँदैन। कानुन बमोजिम गोप्य भन्ने कुराहरू। शोषण विरुद्धको हक संविधानको कति धारामा रहेको छ? शोषण विरुद्धको हक अब व्यक्ति भनेपछि त्यो अब व्यक्तिको अब कानुन बमोजिम भन्नु, त्यसमा उत्कृष्ट एन्सर चाहिँ कानुन बमोजिम नै भयो कि साथीहरू। कानुन बमोजिम गोप्यको पनि व्यक्तिको पनि भयो खण्डमा यस्ता कुराहरू पनि दिन पाइँदैन। ल, क्वेसन नम्बर 45 को सही अप्सन चाहिँ 29। सुगो सु भन्ने बित्तिकै सूचना, गोपनीयता र शोषण विरुद्धको। क्वेसन नम्बर 46, फेरि 46 आयो त, 45, 45, दुईटा 45 आएर रहेछ। ल, 46 को हेरौँ त फेरि। नेपालको संविधानको धारा कतिमा, धारा 37 मा कुन हकको व्यवस्था छ? ल भन्नुहोस् त, धारा 37 मा के छ त? बस्ने खर्च कटाएर पठाउनु पर्छ नि त होइन, विदेशबाट बस्ने खर्च कटाएर पठाउनु पर्ने भनेपछि बस्ने भनेपछि 37 मा आवासको हक। ल, क्वेसन नम्बर 47, सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिमा रहेको छ? सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिमा रहेको छ? सङ्घ र प्रदेशको साझा अधिकार सूची कतिमा रहेको छ त? सङ्घ 5, प्रदेश 6, दुवैको साझा 7, 8, स्थानीय तिनटैको साझा 9। क्वेसन नम्बर 48, स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ? स्थानीय तहको चाहिँ स्थानीय तहको अधिकार चाहिँ कति अनुसूचीमा रहेको छ? क्वेसन नम्बर 48। 48 को सही अप्सन चाहिँ स्थानीय तहको अधिकार कति अनुसूचीमा रहेको छ त? 8मा है। 9मा 3 को साझा, 8मा चाहिँ स्थानीय तह। Question number 49। Question number 49 साथीहरू, संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्म शिक्षा निःशुल्क गरेको छ? ए फेरि कुन तहसम्मको भनेको चाहिँ यहाँनिर यस्तो छ कि कुन तहसम्म भनेपछि माध्यमिक तहसम्म पनि भन्न मिल्यो होइन, माध्यमिक तहसम्म चाहिँ निःशुल्क भन्नुहुन्छ। यसमा चाहिँ अब क र ख, अब यो आधारभूत तह पनि दिएको छ, यो पनि दिएको छ। अब यो माध्यमिक तह पनि भन्न मिल्यो, क र ख दुवै पनि भन्न मिल्यो। आधारभूत तहसम्म पनि निःशुल्क शिक्षा नै हो होइन, आधारभूत पनि निःशुल्कै हो, माध्यमिक निःशुल्क, माध्यमिक भनिसकेपछि फेरि आधारभूत त आइहाल्ने छ, त्यो भित्रै आउला नि भन्ने कुरा पनि भयो होइन। संविधान अनुसार प्रत्येक नागरिकलाई कुन तहसम्मको शिक्षा निःशुल्क गरेको छ त? माध्यमिक तहसम्मको भनेर उत्कृष्ट नै भयो त्यसको आन्सर है। नेपालको संविधानमा भन्ने अनुसार अब बीलाई उत्कृष्ट आन्सरको रूपमा हामीले लिन सक्छौँ। क्वेसन नम्बर 50, नागरिक कर्तव्य कर्तव्य अन्तर्गत तलका कुन पर्दैन त? यो ठ्याक्कै शिक्षक सेवामा नै सोधेको प्रश्न है त, शिक्षक सेवामा नै सोधेको प्रश्न गत साल यसै वर्ष सोधेको। नागरिक कर्तव्य अन्तर्गत तलका मध्ये कुन पर्दैन? संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वभौमसत्ता राष्ट्रियता होइन, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता सार्वभौमसत्ता अखण्डताप्रति भन्ने चाहिँ त्यो बुँदा छैन। त्यसको सट्टा के आइदियो? छुवाछुत तथा विभेदको अन्त्य गर्नु भनेर आयो। यो चाहिँ नागरिक कर्तव्य त होइन होइन, यसको चाहिँ छुवाछुत तथा विभेदको अन्त्य गर्नु यो नागरिक कर्तव्य होइन साथीहरू, यो नागरिकको कर्तव्य होइन। नेपालको मौलिक हक अन्तर्गत यो पर्छ, तर यो चाहिँ नागरिकको कर्तव्य चाहिँ होइन, यो त राज्यको कर्तव्य, कसरी गर्ने, निर्मूलीकरण कसरी गर्ने, अन्त्य गर्ने भन्ने कुराहरू राज्यले चाहिँ पहल गराउने कुरा हो। त्यसैले चाहिँ कर्तव्य अन्तर्गत चाहिँ पर्दैन। क्वेसन नम्बर 50 सिद्धियो, यति नै हो। ल भन्नुहोस् त कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो अन्तिममा? मेरो 42 मिल्यो सर, मेरो 48 मिल्यो भन्नुभएको छ, एकदमै राम्रो त। 48 मिल्यो त 40 मिल्यो भन्नुभएको छ। एकचोटि फेरि त्यो लिङ्कमा क्लिक गरेर इक्जाम दिनु होला, कतिवटा मिलाउनुहुन्छ। एकचोटि बाँकी रहेका साथीहरूले इक्जाम लिङ्कमा फेरि क्लिक गरेर इक्जाम दिनु होला। आजको प्रश्न उत्तर सेसन मैले यहीँ सिधै।